ठिक छ नि अफिस?
राम्रो छ, ठिक छ।
त्यो हिजोको नानीको अफिस चाहिँ यो हो, म बस्ने चाहिँ उता।
ए
यहाँ चाहिँ एकाउन्टेन्ट बस्छ, सब उसले यहाँ हिसाब गर्छ अनि मलाई ल्याइदिन्छ उता। अहिले उता पनि जाउँला हामी।
हुन्छ,
जे होस् तिमीले पठाएको पैसा मैले कहीँ मासेको छैन, यो सबै किन्नै पर्यो।
सही ठाउँमा गर्नुभएछ।
अब के गर्ने, भोक लाग्यो क्या अब?
लाग्यो अलिअलि।
ठिक छ, उता पनि एकचोटि अफिसमा जानुपर्छ एकछिन।
हुन्छ,
यो तेल के ल्याउनु दिनुभयो, टाउको दुखेको
म लगाइदिउँ?
भयो, हातमा लाग्छ, लुगा फोहोर हुन्छ।
हुँदैन।
ल यसो गरौँ न त, अब हामी उता अफिसमा पनि एकचोटि देखाइदिन्छ है त।
हुन्छ,
ल निस्क्यौँ। ल आऊ, तिमी बस्ने कुर्सी यही हो, जाऊ त एकचोटि भित्र। के हो बिल? ऊ यो बिल एकचोटि दियो त, यो बिल रातो बिल। उता अफिसबाट सबै यस्तो बिल आउँछ, यो बिल चाहिँ तिमीले यहाँ कम्प्युटरमा इन्ट्री गर्नुपर्छ। यो सबै पैसा आएको बिल हो, यो हाम्रो सामान गएको बिल हो। ल यसरी यसलाई यहीँ राख्नु, राम्रोसँग राख्नु।
यहीँ राखिदिनु।
ल भनेपछि खोइ पख्नु त, पख्नु त। ए हिजो दिनभरिमा जम्मा 85,000 आएको रहेछ।
जम्मा।
85,000 आयो, 22,000 बाहिर गएको रहेछ कि पसलतिरको रासन सासन केटाहरूलाई खर्च गरेर 22,000 गएको छ, 50,000 आएको रहेछ। बाँकी पैसा ए ब्याङ्कमा जम्मा हालिसकेको छ। अब अफिस आफैले हेर्ने हो, म सिधै विदेशतिर जानेछु, साथीहरूलाई घुमाउनु पऱ्यो नि त बाहिर, त्यही भएर आफू यही कुर्सीमा बस्ने, को कोले के के काम गरेको छ यहीँबाट सिसी क्यामेरा, ऊ त्यहाँ सिसी क्यामेराबाट टक्क हेरेर बस्ने, बार बार कति के गरिरहेको छ, केटाहरूले काम गरिरहेको छ कि छैन सबै हेर्नुपर्छ नि।
ल
ल बस्दै गर, म एकछिन बाहिर गएर आउँछु है।
ल, छिटै आउनु है।
ल ल नमस्ते, बस्नुहोस्।
नमस्ते नमस्ते नमस्ते।
अनि खास चाहिँ हामी आएको सर उहाँले अब यो लगानी गर्नलाई एकदम उ हुनुहुन्छ। अब अस्ति हजुरसँग के कुरा भयो, फेरि आज हामी आएर चाहिँ हजुरसँग यो फाइनल गर्नु पर्यो र उहाँ एकदम हतार भएको हुनाले फुर्सद नहुँदा नहुँदै पनि आज हजुरको अफिसमा आइरहेछ।
ए ठिक छ, आउनुभयो खुसी लाग्यो। अनि तपाईँको के छ त मनस्थिति?
उहाँको मेरो त्यति इन्भेस्ट त छैन, त्यस्तै 10% जति गरौँ कि भन्ने सोच छ मेरो चाहिँ।
टोटल यसमा हाम्रो 5 करोड चाहन्छ दिएको छ।
हजुर हजुर, मेरो सोच चाहिँ त्यही 10% जति गरौँ कि भन्ने सोच छ मेरो।
ए हुन्छ, अहिले 10% भन्नुभयो, ठिक छ ठिक छ
अब लगानी त उहाँको ठुलै योजनाहरू थियो। अब अहिले पहिलोचोटि आज चाहिँ उहाँले 10%बाट सुरु गर्नुहुन्छ। पछि हुँदै जाँदाखेरि राम्रा राम्रा ठुल्ठुला प्रोजेक्टमा तपाईँको लागि एकदम साथी र खम्बा बनेर आउनुहुन्छ भन्ने कुरा भएको छ। यो चाहिँ हजुरहरू जान्नु, म त्यसमा के विषयमा मलाई त्यति थाहा छैन।
ठिक छ। तपाईँले ल्याउनु भयो उहाँ त होइन, एकदम म हेर्दा पनि भला पनि देखिनुहुन्छ। ठिक छ,
नयाँ नयाँ छ होइन, यसो गर्नु पहिला अलि राम्रो भयो भने फेरि पछि गर्ने गर्नु के छ र होइन।
ल ल हुन्छ, ठिक छ।
हुन्छ हजुर, हस् त हजुर।
ए ल ल हस् हस्, भरे भोलि चिया खाउँला नि दाजुभाइ बसेर। ल बाई।
चाउमिन मात्रै हुन्छ हाफ त। चाउमिन चाहिँ हाफ हुन्छ, मोमो हाफ हुँदैन।
के खाने?
मोमो खाने।
साउजी साउजी 2 प्लेट मोमो ल्याइदिनु न।
गफ गर्दै गर्नु न।
के छ अरू खबर?
ठिक छ, कस्तो गर्मी छ।
थके पनि ला है, त्यही भएर धेरै नघुमौँ भने त नि, आफै अब घुम्ने घुम्ने भन्छ, के गर्ने त?
अँ, घुम्नु पऱ्यो भने नि अलिअलि जान्छ। कहाँ कहाँ।
हुन धन्न हुन त हो। अब तिमी विदेशमा 10 वर्ष गयो बस्यो होइन, अब यहाँ कति भयो यहाँ विकास देख्यो नि।
देखेँ।
तिमी जाँदा यो खोलामा बाटै थिएन है त्यो बेला,
थिएन, पुरै जङ्गल थियो।
अहिले हेर त कति सफा गयो।
मोमो खाम आयो, भोक लागिसक्यो।
ल ल खाउँ खाउँ। मलाई खाइदिएँ म।
मिठो छ है।
चिसो पनि खाने हो।
चिसो नखाने।
ल ल
म अहिले मोमो मात्रै खाने।
ल खाउँ है त। ल साउजी, हाम्रो कति पैसा भयो?
हजुर सर, 350।
अलिकति डिस्काउन्ट गर्नु मिलेन
डिस्काउन्ट त हुँदैन नि सर।
हो र? ल ठिक छ, पछि पछि फेरि आउनुपर्छ, यो 400 राख।
हजुर, हुन्छ सर, हुन्छ, फेरि फेरि सर है।
ल है त, बाई।
हस् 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 सर।
यताबाट जाने। ए तपाईँ
नमस्कार है हजुर।
नमस्कार सर, नमस्कार।
नमस्ते,
नमस्ते नमस्ते।
तपाईँहरू अलिकति आएर बस्नुभएको क्या हो?
हजुर, एउटा सानोतिनो कामले बाहिर निक्लेका थियौँ अनि एकदम चिया खान मन लागेर छिरेको हामी।
हजुर,
अनि हजुर नै भर्खरै।
अनि खाजा खानुहुन्छ कि? प्लिज यसो नभन्नु, मोमो खाइदिउँ कि?
ठिक छ, चिया खाँदैछौँ, ठिकै छ।
होइन, मोमो त खानै पर्छ आज, हामीले पनि मोमो खाइरहेको है नानी। साउजी 2 प्लेट मोमो।
छ कि हामीले पनि आज खाएको लाग्छ मिठो।
भनिहालेँ त बोल्ने भने त्यहाँदेखि खाइदिउँ त।
हस्,
के गर्ने अब, तपाईँहरू त मेरो आफ्नो यो मुटुमा बस्नु भएको छ।
तपाईँहरूलाई पनि खाना नखाइ म जान मिल्छ, हामीले पनि भर्खर खाएर आएको क्या।
त्यस्तो होइन हजुर, अब हजुरले मनमुटु भन्नुभयो भने हाम्रो एउटा पहिचान र छुट्टै हो। हामीले एउटा जन्मेर मनुष्य हाम्रो गाउँलाई पिछडिएको गाउँलाई हजुरले त्यत्रो त्यत्रो प्रोजेक्ट दिएर अगाडि ल्याउनु भएको छ। हाम्रो लागि त तपाईँ गाउँको भगवान् भएर आउनु भएको छ।
यो सबै तपाईँकै then हो। अनि यहाँ सुन्नुहोस् न, हाम्रो कम्पनीको लागि एउटा पाखुरा कपाल सपाल पालेको केटा चाहियो क्या, छिरी गर्ने एउटा बलियो केटा चाहियो क्या, अलिक पाखुरा भएको। मेरो धेरै ठाउँमा पैसा फसिएको छ क्या, कपाल सपाल पालेको होइन, एउटा केटा चाहियो होइन त सर?
हुन्छ हजुर।
जमाना यस्तै छ त के गर्ने,
चल्न पर्छ, समयअनुसार चल्नै पर्छ नि।
अनि बिजनेस हजुरको कस्तो चल्दैछ अहिले?
बिजनेस सबै ठिकै छ। अब स्टाफहरूले धोका दिएछ, अब मेरो आफ्नो प्यारी पनि आइसकेको छ, अब काउन्टरमा उसैले हेर्छ, म त अब ढुक्क छु। मोमो आयो ल लिनु ल।
हजुरहरू पनि
हजुर दिनुहोस् न।
होइन, हामी त भर्खर खाएर आएको।
हामी भर्खर खाएर एकदम टन्नै रहेछ।
खानु थियो है।
कस्तो लाग्यो टेस्ट?
मिठो छ।
हामी त अर्को पसलमा मोमो खाएर है। तिमी के खान्छौ चिसोहरू
अँ, नखाने पेट डल्ला रहेछ।
खाने भए खाऊ के, तिमीले कमाएर ल्याएको पैसा खर्च गर्ने त हो नि, मेरो त कमाइ छैन।
कहाँ खर्च गर्ने, बचत गर्ने, खर्च गरेर हुन्छ, यहाँ पेटभरि छ त, अब कति खाने हो र?
मान्छे त बाली छ, भोलि अब यताउता होला, अब त्यसको लागि बचत गर्ने त होला नि।
धेरै मिठो नखाएको।
ए सर नमस्ते, म्याम नमस्ते।
नमस्ते।
सर यहाँ हुनुहुँदैछ? मलाई थाहा थियो कि हजुर यहाँ हुनुहुन्छ भनेर। आज शनिबार थियो नि त, अनि त्यही भएर यसो भेट पनि गरौँ भनेर आएको। म्यामसँग पनि भेट हुन्छ भनेर।
ठिक छ, के खानुहुन्छ?
केही नखाऊँ, अहिले खाना खाएर हिँडेको नि।
खानु न
नै केही पनि नखाऊँ अहिले, म खाना खाएर हिँडेको।
हामी इमान्दार बहिनी हुनुपर्ने, सबै उसैलाई जिम्मा दिएको कि अफिस। अघि भने नि सबै पैसाहरू जम्मा गर्ने उठाउने सबै उहाँकै जिम्मा हो।
अनि सर आज शनिबार यसो निस्केको नि।
ए होइन ठिक छ,
अनि एउटा कुरा भन्नु थियो हजुरलाई सर।
के कुरा भनिहाल्नु न।
हामी नि ग्रुप मिलेर अब सैलुङतिर घुम्न जाने प्लान गरिरहेछौँ। पर्सितिर जान्छौँ होला सर। अनि अलिकति खर्च चाहिएको थियो, अनि त्यही भएर।
आफूले काम गरेको पारिश्रमिकलाई यस्तो अकमकाएर माग्नुपर्छ र कति चाहिने हो त खर्च?
धेरै त होइन सर, 15,000 जति।
ए ठिक छ त, भोलि हामी त्यहाँ नगरकोट जाँदैछौँ, आफूलाई जे जति चाहिन्छ त्यहाँ चेकमा सिग्नेचर छ, धेरै खर्च नगर्नु, कति चाहिन्छ त्यति आफूले एमाउन्ट लेख्नु अनि ब्याङ्क गएर साट्नुहोस्।
हजुर। हस् सर, हुन्छ। अनि सर अरू ठिकै छ म्याम, हजुरलाई सन्चै छ?
अँ, एकदम सन्चै छु, तपाईँको सुनाउनुहोस्।
हुन्छ। हुन्छ सर, स्यालेरी पनि आउने बेला भयो नि त, त्यही भएर हजुरसँग।
फेरि अलिकति होस गर्नु, समयकाल ठिक छैन।
होइन सर, चिन्ता नगर्नु, हामी धेरै छौँ, एक ग्रुप नै छौँ।
ल ठिक छ, बेस्ट अफ लक।
हजुर हस्।